नमस्ते संगीतका पारखीहरूलाई। आज हामी हार्मोनियम विधामा कसरी सरगमको सिकाइ हुन्छ यसबारेमा सामान्य छलफल गर्नेछौँ र सरगमको विषयमा के गरी सरगम बजाइन्छ, सा के हो, यसका बारेमा थोरै जानकारी लिन्छौँ। र यहाँहरूले हार्मोनियम बजाउँदाखेरि सा कसरी उठान गर्नुहुनेछ अब यो यसको बारेमा जानकारी दिउँ। सा भन्नाले न त हृदयलाई दबाव न त तालुलाई दबाव, दुवै ठाउँमा दबाव नपर्ने गरी सहज रूपमा कण्ठबाट निस्किने पहिलो आवाज सा हो। यो साको आवाज मानिसको कण्ठको मोडलका आधारमा, कण्ठको आकार प्रकारको आधारमा, कण्ठको चाहिँ साइजको आधारमा तलमाथि पर्न सक्दछ र सा मूल गरेर सहज रूपमा कण्ठबाट निस्किने सहज स्वर हो, जसलाई हामीले हार्मोनियमको पर्दामा 13 नम्बर, 14 नम्बर, 15 नम्बरबाट अभ्यास गर्न सक्दछौँ। कसै कसैले 12 नम्बर, 11 नम्बरबाट पनि अभ्यास गरेको पाइन्छ। त्यो चाहिँ साधनाकर्मीको कण्ठको साइजको आधारमा निर्भर पर्ने कुरा हो। त्यसैले गर्दा आज म साको आवाज कसरी लगाउने भन्ने बारेमा यो जानकारी दिएँ। आफ्नो कण्ठको साइज अनुसार पहिलो स्वर छनौट गर्नुपर्छ। आधार स्वर नै सा हो। आधार स्वरलाई सा भनिन्छ। त्यो आधार स्वर सामान्यतया सहज रूपमा उठान गर्न सक्ने स्वरलाई मान्नु पर्दछ। त्यसबाट अब सा पछाडि रे, रे पछाडि ग, ग पछाडि म, त्यस पछाडि प, त्यस पछाडि ध, त्यस पछाडि नि र अनि अर्को सप्तकको सा गरी जम्मा 8वटा स्वरहरूको अभ्यास लाई सरगममा लिएको छ। र यसरी सरगममा लिएका आवाजहरू के का आधारमा छन् त भनेर म यहाँ नम्बरको आधारमा यहाँहरूलाई सरगमको अभ्यास गराउन गइरहेको छु। र नम्बरमा सा 1 नम्बरमा पर्दछ। यहाँहरूले हेर्नुहोला, मन्द्र सप्तकको सा 1 नम्बरमा हुन्छ, रे 3 नम्बरमा हुन्छ, ग 5 नम्बरमा हुन्छ, म 6 नम्बरमा हुन्छ, प 8 नम्बरमा हुन्छ, ध 10 नम्बरमा हुन्छ, नि 12 नम्बरमा हुन्छ र फेरि अर्को सप्तकको सा 13 नम्बरमा हुन्छ। अब म यहाँ आज यहाँहरूलाई म मन्द्र सप्तकबाट यो मन्द्र सप्तक, यो मध्य सप्तक, यो तार सप्तक, तीनवटा सप्तकको बारेमा जानकारी पहिले लिइराखौँ। 1 देखि 12 नम्बरका स्वरहरू, 1 नम्बर, यो 1 नम्बर भयो, यहाँदेखि गन्दै जाँदा कालो र सेतो गरी जब 12वटा कडी पर्छन्, यो 12 नम्बरका स्वरहरूसम्म यो मन्द्र सप्तक हो। र 13 नम्बरदेखि यता 25 नम्बरसम्मका स्वरहरू सम्म यो पनि अर्को सप्तक मध्य सप्तक हो। र 25 देखि यतापट्टि 36 नम्बरका स्वरहरू, 26 देखि 36 नम्बरका स्वरहरू यतापट्टि गएर चाहिँ यो तार सप्तक हो। यो तार सप्तकका स्वरहरूलाई चाहिँ यसरी हामीले तीनवटा सप्तक छ भनेर देखाइसक्यौँ। अब यहाँ 1 नम्बरमा सा हुन्छ, 1 नम्बरमा सा हुन्छ, मन्द्र सप्तकलाई हेर्दा 1 नम्बरमा सा हुन्छ। त मध्य सप्तकको पहिलो स्वरलाई पनि 1 नम्बरमा पार्नुहोस्। 1 नम्बर पारेपछि त्यो 1 नम्बर हुन्छ, त्यहाँबाट अभ्यास सुरु गर्नुपर्छ। एक हेरिराख्नुहोस्, औँलाको फिङ्गरिङ पनि हेर्नुहोस्। 1 3 5 6 8 10 12 13 13 12 10 8 6 5 3 1 1 3 5 6 8 10 12 13 13 12 10 8 6 5 3 1। हजुर, यो 1 3 5 6 8 10 12 13 जुन छ, यसमा फिङ्गरमा 1 नम्बरमा राख्दा तलबाट 13 नम्बरमा बजाउँदा है, 13 नम्बरबाट सरगम बजाउँदा 1 नम्बरमा सा राख्नु पर्दा बुढी औँला राख्ने हो।
किनभने तल बुढी औँलाबाट सुरु गर्नुपर्छ बजाइ। तलबाट बजाउनु सुरु भयो, बेस आवाज तलको लाग्यो भनेदेखि अर्थात् सा आवाज तलको लाग्यो भने बुढी औँलाबाट सुरु गर्नुपर्छ बजाउन र बुढी औँला पछाडि क्रमशः औँलाहरूलाई राख्दै जानुपर्छ। अब 13 नम्बर बजाउँदाखेरि 13 नम्बरबाट 13 नम्बरलाई 1 मानेर बजाउँदा अर्थात् 13 नम्बरलाई षडज स्वरको रूपमा बजाउँदै जाँदाखेरि 13 नम्बर 1 भयो, त्यसमा बुढी औँला राख्ने, अनि त्यसबाट हुन आउने 3 नम्बरमा चोरी औँला राख्ने, त्यसबाट हुन आउने 5 नम्बरमा 1 नम्बरबाट हुन आउने 5 नम्बरमा माझी औँला, 6 नम्बरमा साइली औँला, बुढी चोरी माझी साइली, बुढी चोरी माझी साइली, यो चारवटा औँला। त्यस पछाडि फेरि बुढी औँला, यहाँ हेर्नुहोस्, बुढी बुढी चोरी माझी साइली, बुढी चोरी माझी साइली, साइली माझी चोरी बुढी साइली माझी चोरी बुढी, बुढी चोरी माझी साइली, बुढी चोरी माझी साइली, साइली माझी चोरी बुढी, साइली माझी चोरी बुढी। यसरी औँलाको रुल छ। यो 13 नम्बर बजाउँदाखेरिको रुल हो। यहाँहरूले यसलाई के बुझ्नुपर्छ भने 1 3 5 6 8 10 12 13 भनेर बुझ्नुभयो भने बजाउनलाई सजिलो हुन्छ। अब जहाँबाट पनि सरगम बद्दछ, पहिलो टेकेको आवाजलाई 1 मान्नुहोस्, त्यसबाट हुन आउने आवाजलाई 3 मान्नुहोस्। हुन आउने 3लाई चाहिँ पहिलो टेकेको आवाजलाई सा मान्नुहोस्, 1मा हुन्छ सा, त्यसबाट हुन आउने 3, साबाट हुन आउने 3 नम्बरको आवाजलाई रे मान्नुहोस्, त्यसबाट हुन आउने 5 नम्बरको आवाजलाई ग मान्नुहोस्, 6 नम्बरकोलाई म मान्नुहोस्, 8 नम्बरकोलाई प मान्नुहोस्, 10 नम्बरकोलाई ध मान्नुहोस्, 12 नम्बरकोलाई नि मान्नुहोस् र 13 नम्बरकोलाई सा मान्नुहोस्। अब हेर्नुहोस्, फेरि म यसलाई दोहोऱ्याउँछु। 1 3 1 यो भयो, 1बाट यो 2 भयो, यो 3, 1 2 3। यहाँ हेर्नुहोस्, 1मा सा, यो 2मा अहिले भनिनँ मैले यसलाई, यो 3मा यो रे, सा रे। अब यो 4 भयो, यो 5मा ग, सा रे ग। अब यो म, यो साइली औँलाले हिर्काउन खोजिरहेको छु म, म सा रे ग म, सा रे ग म, सा रे ग म, सा रे ग म, 1 3 5 6 1 3 5 6 1 3 5 6 1 3 5 6 1 3 5 6 1 3 5 6 1 3 5 6 सा रे ग म, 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 1 3 5 6 8 10 12 13 प ध नि सा प ध नि सा प ध नि सा सा नि ध प म ग रे सा, 1 3 5 6 8 10 12 13 13 12 10 8 6 5 3, 1 3 5 6 8 10 12 13 13 12 10 8 6 5 3 1। हजुर, 1 3 5 6 8 10 12 13 13 12 10 8 6 5 3 1। मैले 1 3 5 6 8 10 12 13 भनेर बताएँ। यहाँबाट 13 नम्बरबाट सरगम गर्दाखेरिको यो औँलाको प्रकृति भयो। अब यो 1 3 5 6 8 10 12 13 जहाँबाट बजाए पनि सरगम हो, जहाँबाट बजाए पनि सारेगमा पदनी हुन्छ। त्यो चाहिँ बिलावल थाटको सारेगमा पदनी बजाउँदाखेरि 1 3 5 6 8 10 12 13 जहाँबाट बजाउनुहोस् त्यो सबै सारेगमा पदनी सा हुन्छ। अब म यही नोटलाई 13 नम्बरबाट छोडेर 14 नम्बरबाट बजाउन जान्छु। अघि मैले भनेको थिएँ तलबाट बजाउँदा बुढी औँलाबाट सुरु गर्नुपर्छ र चोरी माथिबाट बजाउँदा चोरी औँलाबाट सुरु गर्नुपर्छ भनेको। अब त्यो जानकारी गराउँदैछु। माथिबाट बजाउँदा यो औँलाबाट सुरु गर्नुहोला। अनि बुढी औँलालाई के मार्छ, कहिले पनि कुनै पनि हालतमा माथिको कालो पर्दामा लानु हुँदैन। त्यो कसै कसैले चाहिँ हार्मोनियम राम्रो बजाएको देखिन्छ, तर कालो पर्दामा बुढी औँला लगेको छ भने बजाइको रुल अनुसार त्यो बजाइ ठिक होइन। फिङ्गरिङका आधारमा त्यो बजाइ ठिक होइन। भलै राम्रो बजेको हुन सक्छ, बज्छ राम्रो, पारखीहरूले साधकहरूले राम्रै गरी साधना गरेको, बुढी औँला प्रयोग गरेर साधना गरेको देखिन्छ, तर त्यो बजाइ भनेको फिङ्गरिङका आधारमा हार्मोनियमको फिङ्गर चलाउने आधारमा त्यसलाई राम्रो मानिँदैन, त्यो होइन, त्यसलाई बजाउन पाइँदैन। र अब यद्यपि बजाएको देखिन्छ, तर हामीले त्यो नबजाउने प्रयत्न गरौँ। हामीले गर्ने प्रयत्न भनेको हामीले बिल्कुल फरक तरिकाले हार्मोनियम बजाउने रुलमै गएर चाहिँ बजाउन सिकौँ। त्यसैले अब मैले यो माथिको कालो 14 नम्बर पर्दालाई सा मानेर बजाउँदैछु। यो 14 नम्बर पर्दा, यो 13बाट अघि बजाइएको थियो, अहिले यो 14 नम्बरबाट बजाउँदैछु म। एक पछाडि मैले के भनेको थिएँ? 3 भनेको थिएँ। यो तलको 2, यो 3, 3, यो 5, यो 4, यो 5, 1, 1 3 5 6 8 10 12 13 13 12 10 8 6 5 3 1 1 3 5 6 8 10 12 13 13 12 10 8 6 5 3 1 1 3 5 6 8 10 12 13 13 12 10 8 6 5 3 1 1 3 5 6 8 10 12 13 13 12 10 8 6 5 1 3 5 6 8 10 12 13 13 12 10 8 6 5 3। आ आ आ आ आ आ आ सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा रे ग म प ध नि सा सा नि ध प म ग रे सा। धन्यवाद मित्रहरू। आज मैले यो 1 3 5 6 8 10 12 13 को दुईवटा नोटबाट, 13 नम्बर नोटबाट र 14 नम्बर नोटबाट यहाँहरूलाई सरगम कसरी बजाउने भन्ने विषयमा जानकारी दिएँ। र अर्को पटक यहाँहरूसँग भेट हुँदा म अरू पर्दाहरूबाट कसरी सरगम बजाउने भन्ने विषयमा जानकारी दिने जमर्को गर्दै अहिलेलाई बिदा लिन चाहन्छु। हस्त नमस्कार।